ओके, स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेईमा। अब आज चाहिँ बजारमा के हुनसक्छ भनेर म सर्ट एनालिसिस गर्दैछु र 15 मिनट अनुसार हेर्दाखेरि हामी स्टिल अप ट्रेन्डमै छौँ है। बजारले चाहिँ मजाले हायर हाई कन्फर्म गरेर यहाँदेखि करेक्सन लिएर है, हाम्रो क्यारेक्टर चेन्ज नगरिकन यतैबाट फेरि अर्को हायर हाई बनाउनुतर्फ लाग्दैछ। र लास्ट टाइम पनि हामीले कुरा गरेका थियौँ 2802देखि 2790मा एउटा रेजिस्टेन्स छ, यसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। यसलाई ब्रेक गर्न सक्यो भने हाम्रो अर्को हायर हाई फर्म गर्न जान्छ, नभए चाहिँ यहीँ ट्याप गरेर करेक्सन आउने हो भनेको थिएँ। नभन्दै लगभग यहीँ ट्याप गरेर हाम्रो करेक्सन लिएको छ अहिलेलाई। र यहाँको अर्डर ब्लकमा चाहिँ एमएसएस गरेर मार्केट फेरि मास्तिरै लाग्दैछ है। सो त्यो हिसाबले चाहिँ आजको दिन चाहिँ नेप्सेले अराउन्ड 2802 माथि 2802.48 माथि क्लोजिङ दिन्छ भने हाम्रो ब्रेक अफ स्ट्रक्चर हुन्छ। युजुअली ब्रेक अफ स्ट्रक्चर भइसकेपछि हाम्रो नयाँ हायर हाई कन्फर्म गर्नुपर्ने हुन्छ बजारले होइन। सो त्यसको लागि म्याक्सिमम् पुगे तपाईँको 2802 ब्रेक भएर 2812 माथि अथवा 2828 माथि पनि ब्रेक हुन्छ भने कि यहाँबाट आइडिएम लिएर फर्किनु पर्यो बजार होइन। किनभने म्याक्सिमम् 2815लाई नै ब्रेक गर्छ भने 2850देखि 2870सम्म पुगेर चाहिँ बजारले करेक्सन लिनै पर्ने हुन्छ है, आइडिएम लिनको लागि भए पनि। त्यही भएर चाहिँ धेरै माथिसम्म अहिले यसलाई एक्सपेक्ट नगरिहालौँ है। त्यही भएर अहिलेलाई बजार म्याक्सिमम् पुग्यो 2802.48 माथि क्लोजिङ दिएको राम्रो हामीलाई। त्यो भइसकेपछि हाम्रो ब्रेकअप स्ट्रक्चर हुन्छ। ब्रेकअप स्ट्रक्चर भएपछि नयाँ हायर हाई बनाउनलाई आइडिएम बनाउनु पर्ने हुन्छ। सो आइडिएम लिन्छ कि लिँदैन त्यसपछि हामीले चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा प्रेडिक्ट गर्न सक्छौँ। अहिलेलाई म्याक्सिमम् बजार 2802 माथि क्लोजिङ हुनै पर्यो आजको दिनमा है। 2802.48 माथि क्लोजिङ दिन्छ भने बल्ल हामी अर्को हायर हाई बन्छ है। अब चाहिँ मार्केटले नयाँ हायर हाई बनाउँछ र जबसम्म यसरी आइडिएम लिन आउँदैन तबसम्म चाहिँ बजार चढ्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। सो आजको लागि चाहिँ हामीलाई मिनिमम पनि बजारले 2802.48 माथि क्लोजिङ दिन्छ भने हामी अलिकति पोजिटिभ हुन सक्छौँ, किनभने हाम्रो अर्को हायर हाई कन्फर्म गरेर अनि बल्ल करेक्सनमा आउँछ अनि यो करेक्सनमा चाहिँ हामी अलिक मजाले एन्ट्रीको लागि हेर्न सक्छौँ। र डिस्काउन्टेड जोनमा भएको स्टकहरू छ, राम्रो टेक्निकली फन्डामेन्टली राम्रो जोनमा छ भने चाहिँ अहिले पनि हजुरहरूले पार्सियली हेर्न सक्नुहुन्छ होइन, नभए चाहिँ सकेसम्म करेक्सनमै हेरेको राम्रो भन्छु म चाहिँ है। र मैले भनिहालेँ आजको हाम्रो क्लोजिङ भनेको 2802देखि 2790 माथि क्लोजिङ दिएको राम्रो, राम्रो क्लोजिङ 2802.48 माथि नै दिएको राम्रो, किनभने हाम्रो ब्रेक अफ स्ट्रक्चर गर्छ, त्यसपछि चाहिँ आइडिएम लिन जानुपर्ने हुन्छ है। र सकेसम्म 2815देखि 2828मा आएर चाहिँ आइडिएम लिन सक्ने चान्सेस चाहिँ देखिन्छ। त्यो हुँदा यहीँबाट लिन्छ नै भन्ने चाहिँ हुँदैन, जस लिएपछि हाम्रो हायर हाई कन्फर्म हुन्छ। यो हायर हाई चाहिँ सिफ्ट भएर अनि यहाँ आउँछ, अर्को नयाँ हायर हाई बनाउँछ हाम्रो 2844, 2828देखि 2815लाई ब्रेक गरेपछि भन्ने कुरा बुझ्यो है। र भोल्युम ठिकै छ, 5 बिलियन समथिङ आएको छ हिजोको केसमा, त्यो हिसाबले चाहिँ एटलिस्ट यो जोनसम्म चाहिँ पुऱ्याउनु पर्ने हो। र अहिले हामी सेक्टर वाइज हेर्दाखेरि फाइनेन्सलाई अलिकति स्ट्रङ देख्छौँ, फाइनेन्स सेक्टर अलिकति स्ट्रङ देखिन्छ, त्यही भएर है फाइनेन्समा अलिकति भोल्युम पनि आउँदैछ। र हजुरको फाइनेन्स मिनिमम पनि यो जोन है, अहिले हाम्रो यो जोनसम्म त पुग्नै पर्ने हुन्छ। हिजो राम्रो क्लोजिङ दिएको छ फाइनेन्स सेक्टरले नै, त्यही भएर एटलिस्ट फाइनेन्सको चाहिँ तपाईँको 2720देखि 2591सम्म यहाँ एफभिजी विथ अर्डर ब्लक छ है। यो चाहिँ हाम्रो अर्डर ब्लक हो, सप्लाई जोन, यहाँबाट चाहिँ सेलिङ आउन सक्छ। सो यो जोनसम्म मिनिमम पनि बजार पुग्न सक्यो, यसलाई पनि ब्रेक गर्छ भने हाम्रो फाइनेन्स चाहिँ अझै माथि जानुपर्ने हुन्छ है। त्यही भएर आज फाइनेन्सले मिनिमम पनि यो जुन अर्डर ब्लक छ यसको 50% है, अराउन्ड 2584देखि तपाईँको 2628 माथि क्लोजिङ दिएको राम्रो विथ म्यासिभ भोल्युम है। र त्यति गरिदियो भने चाहिँ हामी अझै फाइनेन्सलाई चाहिँ होल्ड गर्न सक्छौँ है। मैले राम्रो जोनमा आएको बेला फाइनेन्स सेक्टरहरू पनि हेरिराख्नुहोस्। फाइनेन्स र लाइफ इन्सुरेन्सले चाहिँ अलि राम्रो सिनारियो देखाइरहेछ भनेर हामीले कुरा पनि गरेका थियौँ पहिला है। ल, र फाइनेन्सले यसलाई ब्रेक गर्न सकेन भने चाहिँ फेरि यतैबाट फल आउनुपर्ने हुन्छ। यस्तै खालको लिक्विडिटी मात्रै लियो भने चाहिँ यसलाई ब्रेक गरेर तल करेक्सन आउनुपर्ने हुन्छ। सो त्यो हिसाबले विचार चाहिँ गर्नु होला। तर यसलाई पनि ब्रेक गर्छ with strong volume with strong candle भने चाहिँ फाइनेन्स अझै माथि जाने ठाउँहरू छ। अहिलेको लागि चाहिँ हाम्रो इम्पोर्टेन्ट रेजिस्टेन्स भनेको 2719देखि 2628 है, 2719देखि 2628, 2719देखि 2628 ब्रेक गर्छ भने फाइनेन्स सेक्टर अझै माथि जान सक्छ। यसलाई ब्रेक गर्न सकेन भने चाहिँ अलिकति केयरफुल हुनु पर्यो है। र मैले सधैँ भन्ने गर्छु, हामी भुइँमा किन्छौँ, अलिअलि माथि पुगेपछि हल्का फुल्का सबै बेच्नुपर्छ भन्ने छैन, अलिअलि पार्सियली बेच्दै बेच्दै प्रफिट बुकिङ गर्ने बानी चाहिँ गर्नुहोला।
र यो जोन चाहिँ अलिकति स्ट्रङ सप्लाई जोन पनि हो है। यहाँ एकचोटि सप्लाई चाहिँ आउँछ नै, तर त्यो सप्लाईलाई पनि भोल्युमले जितेर ब्रेकआउट दिन्छ भने ठिक छ, नभए फेक आउट दिन्छ भने चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ है। ल, यति भन्दै आजको एनालिसिसलाई मैले यहीँ स्टप गरेँ। हजुरहरूको केही क्वेरिज रह्यो भने हाम्रो ग्रुपमा म्यासेज गर्नुहोला, म सकेसम्म तपाईँलाई रिप्लाई गर्नेछु भन्दै आजलाई मैले राखिदिने भएँ। Thank you so much for watching.